लाइभमा किन आएको छु भने धुर्मुस सुन्तलीलाई बधाई तथा शुभकामना र उहाँहरूले गर्दै गरेको कामलाई चाहिँ एकदम शुभकामना दिनलाई आएको छु। जसरी अहिले उहाँहरू मलेसियामा हुनुहुन्छ, धुर्मुस सुन्तलीसम्म पनि यो भिडियो पुगोस्। उहाँहरूलाई मेरो विनम्र, किनभने म दशमलाई जोडेर नमस्कार गर्छु। उहाँहरूको एकदमै उहाँहरूको पाइला चालेको पाइलालाई सफल बनाउने सबभन्दा पहिला सरकारको दायित्व हो। तर दायित्वबाट सरकार हट्दैछ भने पनि लड्न दिनु हुँदैन। धुर्मुस सुन्तलीलाई लड्नु भनेको हामी 3 करोड नेपाली लड्नु बराबर हो। तर हामीले धुर्मुस सुन्तलीको विरोध कहिले पनि गरेका छैनौँ, गर्दैनौँ पनि। र धुर्मुस सुन्तलीले आफ्नो बालखा छोराछोरी छोडेर चाहिँ यस्तो दुःख गरेर उहाँहरूले बस्तीहरू बनाउँदै हुनुहुन्छ भने उहाँहरूलाई उहाँहरूको कामलाई त सलट गर्नुपर्छ 3 करोड जनताले। तर मलाई आज चित्तै नबुझेर म यो लाइफमा अचानक आउन बाध्य भएँ। जो प्रचण्डकी छोरी रेणु दाहालले के भनेको छ भने उहाँहरूलाई पैसा उठाउन त्यति सजिलो छैन भन्दाखेरि मलाई पनि यसमा चट्ट बोलिहाल्न मन लाग्यो। आज म विनम्र अनुरोध गर्दछु सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा, गल्ती बोले भने पनि दुई चारवटा कुरा गल्ती नै भयो भने पनि मलाई आफ्नै चेलीबेटी सम्झेर माफ गरिदिनुहोस्। मैले हुन त मलाई कसैको दिल दुखाउनु छैन, एकदम सबैलाई माया सम्मान गर्ने एउटा देशको नै प्रतिनिधित्व जस्तो चलाउन सक्ने धुर्मुस सुन्तली हुनुभएको छ। र म के भन्न चाहन्छु भने मलेसिया, विशेष गरी मलेसियामा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँहरूको कार्यक्रम एकदम सफल, एकदम भव्य र सफल, एकदमै उहाँहरूलाई नेपाली जनताले कमजोर बनाउनु हुँदैन है, खबरदार। तर सरकारलाई खबरदारिता गर्न हामीले कहिल्यै पनि छोड्नु हुँदैन। जो कसै कुनामा बसेर हुन्छ कि मान्छेले रोडमा बसेर हुन्छ कि सरकारलाई खबरदारिता गर्न छाड्नु चाहिँ एकदम बिल्कुल हुँदैन। तर हामी नै जनता मिलेर धुर्मुस सुन्तलीहरूलाई एकदम उक्साउनु पर्छ। उहाँहरूले यति राम्रो काम गर्दै हुनुहुन्छ, उहाँहरूले उहाँहरूको काममा साथ दिनुपर्छ। तर सरकारलाई हामीले चाहिँ झकझक्याउन पनि छोड्नु हुँदैन है। सरकारले कुन पाटोबाट युज गरिरहेको छ भन्ने कुरा सरकारबाट पनि केही नै, किनभने उहाँहरू जब कि एउटा जो कसैले पनि बिर्सिनु भएको छैन होला, धुर्मुस सुन्तलीले बस्ती बनाउँदाखेरि कति लगभग 70-75 लाख चाहिँ ऋणमा हुनुहुन्थ्यो। तर त्यो बेलामा सरकार कहाँ गएको थियो? अहिले रेणु दाहालले पैसा दिने भए देऊ, होइन भने नेपाली जनता चुपचाप लागेर बस भन्दाखेरि के रेणु दाहालको खल्तीमा बसेका नेपाली जनता हौँ हामी? यो भिडियोलाई चाहिँ यो लाइभलाई चाहिँ सेयर गरेर रेणु दाहालसम्म पनि पुर्याइदिन विनम्र अनुरोध गर्दछु नेपालीहरूमा। उहाँले के भनेको छ भने पैसा दिने भए देऊ नेपाली हो, नभए भएदेखि नराम्रो टिका टिप्पणीहरू नगर, हेर्दै जाऊ। सरकारले के भनेको छ त? तर हामीले त धुर्मुस सुन्तलीहरूलाई असफल बनाउनु भनेको त 3 करोड जनताको असफल हो है यो। उहाँहरूलाई सफल भव्य र सभ्यका साथ 10 तारिकमा हुन गइरहेको कार्यक्रममा एकदमै उहाँहरूलाई विनम्र अनुरोध गर्दछु, कुनै अवरोध खडा नगरिदिनु होला। सम्पूर्ण समाजसेवी, सामाजिक अभियन्ता को को हुनुहुन्छ सम्पूर्णलाई एकमुष्ट नमस्कार पनि र विनम्र अनुरोध पनि गर्दछु म यसै लाइभबाट। र मैले अघि नै पनि भनिसकेकी छु, बोल्दाखेरि कुनै दुई चार शब्द गल्ती भइहाल्यो भने मलाई आएर बरु सम्झाउनु होला यो गरी बोल्नु भनेर। तर मलाई यो कमेन्टमा मुख छाडेर पनि नबोलिदिनु होला। म पनि तपाईँहरूकै चेलीबेटी, नेपाली चेलीबेटी हुँ, मेरा पनि आफन्त रिलेसन हरेक कुराहरू हुन्छ। यसरी लाइफमा जथाभावी मुख पनि नछाडिदिनु होला। हरेक कुरामाहरू त्यो स्ट्याटसहरू लेखेर पनि म घोच पेच मलाई नगरिदिनु होला। म अलिक सिधा पनि छु, देखेको कुरो ड्याङ्ग बोल्छु। तर म किनभने यो लाइफमा आउँदाखेरि पनि मलाई नाम चलाउन लाइफमा आएको होइन है, चित्तै नबुझेर आएको। तर रेणु दाहालले जस्तै उसको हरेक अब नेपालका यी नेताहरूले चाहिँ के सिक्नु पर्यो भने धुर्मुस सुन्तलीले गरेको काम यस्तो गर्दैछ एउटा जनताले भनेदेखि हामी सरकारले नि केही गर्नु पर्यो भनेर रेणु दाहालको जस्तै सबै क्षेत्रमा विकासको आवश्यकता छ। त्यो नेपालमा हुन विकास हुँदाखेरि के छ त, नेपाली जनतालाई कति फाइदा छ त, जसले गरोस्। तर खबरदार सरकारलाई हामीले झकझक्याउन छोड्नु हुँदैन। किनभने सरकारले त तर यो जुन यो क्रिकेट भवन बन्दैछ त्यो भवनमा नेपाली जनता हामीले जहाँबाट जसरी हुन्छ सहयोग गरेर पनि नपुगेको पैसा सरकारले भोलि पुगेन भनेर यसो टाउको मर्कायो भने त्यतिखेर सरकारको टाउको घुमाउने नि यिनै नेपाली जनता बन्नुपर्छ। आज हामीले सामाजिक अभियन्ताहरू दुनियाँ दिवाना यो भन्दा पनि हरेक काममा सामाजिक सञ्जालमा पनि राख्ने हरेक शब्दहरू हुन्छन् र समाजमा सहयोग गर्ने मान्छेहरूलाई पनि म के भन्छु भने हरेक सानो होस् या ठुलो होस्, समाज गरिब दुखीको पीडा मा मलमपट्टि लगाउने मान्छेहरूलाई पनि, किनभने हामीले समान गरौँ, कसैलाई कसैले घोच पेच गर यस्ता कुराहरू गरेर हामीले यो बेकारमा यो चाहिँ इन्टरनेटमा बसेर हाम्रो चाहिँ मैले पनि त्यो गरेको छु भने मलाई पनि माफ गरिदिनु होला, दुई चार कुरा बोल्दाखेरि गल्ती नै भयो भने पनि। तर सरकारले गर्नुपर्ने काम चाहिँ धुर्मुस सुन्तलीले आँटेको छ। उहाँहरूलाई हामीले कमजोर बनाउनु हुँदैन, उहाँहरूलाई त हामीले हौसला दिनुपर्छ। हामीले नै कमजोर बनायौँ, सरकार त्यस्तो लाचारिक छ। अनि फेरि हामी नेपाली जनताले पनि उहाँलाई हमा हैसियत गऱ्यौँ न, हौसला दिउँ न भने के उहाँहरू पनि त ढुङ्गा माटो सिमन्टीको त घर लड्छ भने के धुर्मुस सुन्तली त मान्छे हो नि त, उहाँहरूको पनि दिल छ नि त, हृदयको पनि सम्मान गर्नुपर्छ सबैले। हामी कहिल्यै पनि जो कसैले पनि मैले अहिलेसम्म हेरिरहेको छु, तर मेरो एउटा के भने रेणु दाहालले बोलेको कुरा त्यही काम चाहिँ सरकारलाई दिएको भए 10 अरब खर्च हुन्थ्यो, 10 अरब खर्च हुन्थ्यो भनेपछि कति लुटेर सरकार र कति फटा जाली एकदम ऊ आफैले भनेको छ नि त रेणु दाहालले, भनेपछि उसको भागमा पनि त पर्थ्यो होला नि। रेणु दाहालको भागमा चाहिँ कति पर्थ्यो होला त यो भवन यति सरकारले बनाउनु परेको भए, त्यो पनि त भन्नु पर्यो नि त। तर हामीले कमजोर बनाउने छैनौँ धुर्मुस सुन्तलीलाई। म त मेरो हामीले किनभने तर उहाँहरूले काम गर्दै गर्दाखेरि के उहाँहरूले नै त सबै कुरा भ्याउनुहुन्न नि त। सरकारलाई झकझक्याउन, काम गर्न, पैसा कार्यक्रम गरेर उठाउन, के उहाँहरूको घर बनाउन त उठाउनु भएको होइन। तर हामी जनताको काम सरकारलाई झकझक्याउन हामी छोड्दैनौँ। कसैले मुखमा मलमपट्टि लगाउँदा लाग्दैन, त्यसैले त आएको नि डेमोक्रेसी होइन र, सबैले बोल्नकै लागि आएको होइन र। तर यो भवन बनाउँदाखेरि निर्माणको लागि नपुगेको खर्च सरकारले भोलि यहाँ त्यहाँ धुर्मुस सुन्तली ऋणमा छौँ भनेर भनेको सुन्न नपाउँ। धुर्मुस सुन्तलीलाई कमजोर बनाउने जनताले पनि बनाउनु हुँदैन, सरकारले पनि बनाउनु हुँदैन। उहाँहरूलाई साथ र सपोर्टको एकदम जरुरत छ। र हामीले पक्ष विपक्षका कुरा गर, यहाँ धुर्मुस सुन्तलीले यहाँ गरे जसले भए नि विकास गर्दाखेरि, विकासको बाटो जाँदै गर्दाखेरि उहाँहरूलाई बाटो सफा हिँड्न पनि दिने। तर हामी नेपाली जनताहरूले चाहिँ हरेक कुना कुनाबाट नेपाली जनता उठेर सरकारलाई, सरकार यत्रो धुर्मुस सुन्तलीले गर्दैछन् भने सरकार के हेरेर बसेको छ भनेर झकझकाउन छोड्नु हुँदैन। किनभने छोड्नु हुँदैन। रेणु दाहालले चुप लागेर बस भन्दा रेणु दाहालका खल्तीमा बसेका जनता होइन नै रेणु दाहाल, तिमीलाई सरम लाग्छ भनेदेखि तिम्रो त्यस्तो घर बनाएर ऐसा आरामको जिन्दगी बिताएका छौ, तिम्रो सात पुस्तामा कहाँ गएको थियौ? अमेरिकामा जागिर खान गएको थियौ त्यत्रो पैसा लिएर आयौ त्यस्तो घर बनाउनको लागि? होइन भने कहाँ गएको थियौ? तिमी त ऐसा आराम मस्तीको जिन्दगी बिताएछौ नि त। हामी नेपाली जनता त मरुन्जेल दुःख गर्दैछौँ, हामी त देशै छोडेर खानै पाएका छैनन् जनता। कस्तो त्यो भनौँ, कति पीडित जनताहरू छन्, ती जनतालाई हेर्ने पनि सायद हामी नै विदेशीकैले हेरिरहेका छौँ होला। म अझै पनि रेणु दाहाललाई के भन्छु भने रेणु दाहालले कहाँबाट ल्याएको त त्यत्रो सम्पत्ति? ऊ चाहिँ त्यस्तो ऐसा आरामको जिन्दगी बिताइरहेका छन्। जस्तो धुर्मुस सुन्तलीले एउटा कार्यक्रम गरेर हामी नै जनताले त्यत्रो बस्ती बनाउँदाखेरि कसले गरेको थियो सहयोग? सरकारले। सरकारले त्यतिखेर के गर्नु पर्थ्यो? म छु है त्यो ऋण पर्यो भने सरकारले हमा हैसियत गरेर त्यतिखेर पनि सरकारले दिनै पर्थ्यो। जहिले तहिले धुर्मुस सुन्तलीको दुखी पीडितलाई सेवा गर्ने ग्याम ग्याम 2 लाख 4 लाख पैसा दिने ह्याम थापाको, अनि के अरे सामाजिक अभियन्ता बनेर ए पैसा ल ल्याऊ दुखी गरिबकोलाई हेर्नुपर्छ भन्ने ईशा गुरुङको, उनीहरूको मात्रै त होइन नि त यो सबै कर्तव्य। सरकारले गरिब दुखी हरेक मान्छेहरूलाई हेर्न पर्यो, सरकारले हरेक कुरा। अनि धुर्मुस सुन्तलीले देश बनाउन सबै पेवा सबै जिम्मा त लिएको छैन नि। सरकारमा बसेर खुरु खुरु खाने, अनि त्यस पछाडि सर्लक्क टल्किने गाडीमा हिँड्ने, अनि देशलाई अवलोकन गर्दाखेरि चाहिँ के यसो कहाँ छ भनेर किसानहरूको कस्तो छ खेती भन्दाखेरि माथि हेलिकप्टरबाट चाहिँ भिजिट गरिदिने। यस्ता यस्ता कुराहरू हामीले हेरिरहेको छौँ सामाजिक सञ्जालबाट। हामी पनि त्यस्तो, हामी जनता अन्धो छैनौँ, तर के गर्नु, यति मैले दुई शब्द बोल्दाखेरि पनि हुन त यो गल्ती चुप लागेर बस भनेर भन्ने होला, तर कसैले पनि सरकारले रेणु दाहालले जुन अभिव्यक्ति दिएको छ नि, चुप लागेर बस, सहयोग गर्ने भए गर, नभए चुप लागेर बस। त्यो पनि एउटा बोल्ने तरिका होइन। सकेको जनताले पनि गरिदिनुहोस्, हामी पनि गर्छौँ, हामी पनि हाम्रो पनि भुल गल्तीहरूलाई अब सुधार्दै लान्छौँ, विकासको बाटोपट्टि लान्छौँ भन्न छोडेर चुप लागेर बस। त्यसलाई म खबरदारिता गर्छु। आफ्नो जिन्दगीमाथि आफै खबरदारिता गर्ने रेणु दाहालले नेपाली दुःख पाएका, मलेसियामा दुःख पाएर काटिएर मलेसिया विभिन्न खाडी मुलुकमा बसेका नेपालीहरूलाई म खबरदारिता गरेर लाज लाग्दैन रेणु दाहाल? तिमीलाई कुर्सीमा बसेर हल्ला गर्न, तिमीले रोडमा आएर रोड हरेक विदेशीको दुःख कस्तो छ देखेकी छौ? तिमी जस्ता मान्छे हो सरकारमा गएर देशमा एकदमै भ्रष्टाचार तिमीहरू जस्तैले गर्दाखेरि हो। नभएदेखि तिमीहरूले कहाँ विदेश कुनै देशमा गएर कमाएको सम्पत्ति त होइन, अकोल सम्पत्ति जम्मा गरेको छौ, कहाँबाट जम्मा गरेको छौ त? सात पुस्तामा को हो, कहाँबाट कसरी त्यो सात पुस्तालाई पुग्ने सम्पत्ति कमाएर राखेको छ त? त्यस्ता ठुला कुरा गर्ने होइन। यस्ता हरेक न्युजहरूलाई त्यस्तो खालको चाहिँ इन्टरभ्यू दिएको चाहिँ अलिक रेणु दाहाललाई सुहाएन, चित्तै नबुझेर यस लाइभमा आएकी हुँ। र यति भन्दा भन्दै सम्पूर्ण समाजसेवी अनि बाँकी रह्यो अर्को कुरा, अहिलेका पत्रकार भनेको एउटा पत्रकारलाई पनि एउटा न्युज पत्रकार रवि लामिछानेलाई पनि उहाँले पनि गर्दै गरेको कामलाई एकदम सरकारले सलट गरेर पत्रकारितापट्टि पनि रवि लामिछानेलाई चाहिँ एकदम कमजोर बनाउनु हुँदैन है। बरु सरकारले दुई चारजना ती घुसखोरी नेता, मैले योभन्दा पहिलो लाइभमा नि भनेको थिएँ, घुसखोरी नेताहरूको चाहिँ तलब कटौती गरेर त्यस्ता नेताहरूलाई चाहिँ निकालेर हो त्यस्ता यस्ता देश विकास गर्ने मान्छेहरूलाई चाहिँ तलब पनि दिँदाखेरि सुहाउँछ क्या। यो रवि लामिछाने भयो, अनि अर्को के मिडिया भन्छन्, अर्को पनि मैले नाम बिर्सेँ अहिले, पोखराबाट चल्ने के मिडिया हो, मैले समथिङ बिर्सेँ, मलाई माफ गरिदिनु होला। र गण्डकी छड्के, सरी गण्डकी छड्के अप्रिल त्रिपाठी उहाँलाई भयो। यस्ता यस्ता मिडियाहरूलाई जगेडा पनि गर्नु सरकारले। अनि जस्तो धुर्मुस सुन्तली जस्ता मान्छे भए, यस्ता यस्ता जस्तो याम थापा जस्तो भए, एउटा गरिब दुखीलाई चाहिँ सहयोग गर्दै गरे मान्छेहरूलाई, यस्ता यस्ता मान्छेहरूलाई चाहिँ सरकारले पनि चाहिँ एउटा भनौँ न, रवि लामिछानेले गर्दै गरेको कामलाई सरकारले ओहो राम्रो छ भनेर आजसम्म कुनै सरकारले त भनेको छैन। सायद घुसखोरी निकालेर मकै भटस जस्तो भुटी भुटिकन निकाल्छ भनेर चुप्प लागेर डराएर बस्यो होलान्। सब नेपालमा भएका सरकार जति पनि रहेका छन् ओहदामा, सरकारी ओहदामा बस्नेहरू लगभग लगभग धेरै नै मान्छेहरूले घुस नखाएको भए र राम्रो विकासतर्फ लागेको भए आज देश अर्कै बनिसक्थ्यो होला। अहिले एउटा व्यक्तिले धुर्मुस सुन्तलीले राम्रो गर्न खोज्दाखेरि उहाँहरूलाई हामी नेपालीले एकदम हामीले साथ, उहाँहरूको हिँड्ने बाटो सफल हुनु भनेको हामी 3 करोड नेपाली जनताको बाटो सफल हुनु हो। तर सरकारलाई खबरदार गर्न चाहिँ कुना कुनाबाट कसैले पनि छोड्नु हुँदैन, म चाहिँ यही भन्न चाहन्छु। यति भन्दा भन्दै मेरो लाइभ पनि म यहीँ सिद्ध्याउन चाहन्छु। मलाई चित्त नबुझेर लाइभमा आएकी हुँ र उहाँहरूलाई म धुर्मुस सुन्तलीहरूलाई उहाँको कार्यक्रम एकदमै सफल बनाइदिनुहोस्। हरेक नेपालीहरूले उहाँ जहाँ जहाँ कार्यक्रम गर्दै जानुहुन्छ उहाँहरूलाई सफल बनाइदिन विनम्र अनुरोध पनि गर्दछु। यति भन्दै म मेरो लाइभबाट बिदा पनि चाहन्छु। सम्पूर्ण मेरो लाइभ हेरेर बसिदिनु हुने सम्पूर्णमा नमस्कार छ। अब दुई चार कुरा गल्ती भइहाल्यो भने पनि माफ गरिदिनु होला। यसै लाइभबाट मैले माफी पनि माग्छु। र फेरि पनि आउने दिनहरूमा यस्तै समसामयिक विषयमा म कहिलेकाहीँ बोल्दै आइरहेको छु, बोल्न मन लाग्छ, चित्त बुझ्दैन। हवस् त, नमस्कार, सम्पूर्णबाट बिदा चाहेँ।